श्री जनद्वार प्राथमिक विद्यालयको भवनतर्फ हामी जाँदैछौँ।
हजुर,
यो 2007 सालमा प्रजातन्त्रको स्थापना भएसँगै विभिन्न ठाउँहरूमा अब जनताका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर विद्यालयहरू स्थापना गरिए र त्यसै अन्तर्गत 2008 सालमा यो स्कुलको स्थापना भएको रहेछ।
2008 सालको पछि 2008 सालमा यताबाट यताबाट
बाँकी कुरा के के छ हामी त्यहीँभित्र गएर बुझ्नेछौँ। हामी यति बेला रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 6 को गजुलकोट भन्ने ठाउँमा आएका छौँ र यति बेला यहाँका केही ऐतिहासिक चिजहरूलाई तपाईँहरू माझमा राख्दैछौँ, जस अन्तर्गत आज एउटा विद्यालयमा पुग्दैछौँ। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो महेन्द्र सुवेदी।
शुभ नाम सरको? महेन्द्र सुवेदी। अलिकति हामीलाई चासो पनि लाग्यो। अब 2007 सालमा प्रजातन्त्रको स्थापना भए सँगसँगै विभिन्न ठाउँहरूमा अब जनतासँग पनि जनताका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भन्ने होइन कुरा छँदै थियो 2007 साल अगाडि पनि, तर त्यसपछि त्यो जनतामा त्यो अधिकार आयो होइन, त्यो सुविधा आयो भनौँ होइन।
2007 8 सालमा
र त्यसपछि देशका विभिन्न ठाउँहरूमा यी विद्यालयहरूको स्थापना हुन थाले र त्यसै सिलसिलाको अब सुरुवातमै भन्नु पऱ्यो 2008 सालमा यहाँको स्थापना भएको रहेछ। अब हामीले यति मात्रै भन्न सक्यौँ, अब बाँकी कुरा चाहिँ हाम्रो विद्यालयको बारेमा सरले बताइदिनु होला।
2008 सालमा स्थापना भयो। त्यतिखेर त 8 सालमा स्थापना भइहाले पनि पछाडि यसको त अलिक पछाडि मात्रै भएको छ। स्थापना चाहिँ 8 सालमा गरे, यताउताका सब मिलेर ठ्याक्कै स्कुलमै पढाइ भएको थिएन त्यतिखेर त।
हजुर
अनि यो स्कुल पहिले तल पाटेश्वरी मन्दिरनिर छ, तर पहिले त्यहाँ थियो।
हजुर
त्यहाँपछि पछाडि माथि ठुलो भल बयत गरेपछि त्यो बाढीले बगाएर लैसकेपछि फेरि विद्यालय यहाँ सारे।
अँ
अनि पारी चाहिँ निमावि चलाउने, यतातिर प्रावि चलाउने भन्ने थियो।
हजुर
अनि पारी प्राविदेखि नै पारी सुरु गरे।
हजुर
अनि पहिलो चरण यहाँबाट खोसियो।
ओहो
अनि त्यसै अब बिस्तारै बिस्तारै अरू ठाउँ वडा प्रत्येक साबिका वडाहरूमा विद्यालय खुल्दै गए।
हजुर
यसको सेवा क्षेत्र चाहिँ साउँदो भयो।
अँ
अहिले दरबन्दी चाहिँ घटेर 2 जना मात्रै सीमित भएको छ।
ए दुईजना मात्रै हुनुहुन्छ अहिले। विद्यार्थी चाहिँ कति हुनुहुन्छ
विद्यार्थी 37 जना भर्नामा बाल विकास सहित।
तपाईँको यहाँ? तपाईँको सर्भिस चाहिँ कति भयो यहाँ चाहिँ?
म यहाँ आएको 22 वर्ष।
22 वर्षदेखि यहीँ हुनुहुन्छ। सुरुमा तपाईँ 22 वर्ष अगाडि आउँदाखेरि विद्यालयको अवस्था के थियो, विद्यार्थीको सङ्ख्या कस्तो थियो?
त्यतिखेर त विद्यार्थी सङ्ख्या पर स्कुल खुलेको थिएन, यहाँ नजिकै नजिक यहाँ लगभग 10 मिनट परै विद्यालय छ।
हजुर।
3 कक्षासम्म मात्रै सञ्चालित थियो। त्यहाँका सबै विद्यार्थी यतै आउँथे।
ए ए ए ए कतिजना हुनुहुन्थ्यो त्यतिखेर?
अनि त्यहाँ हामी त्यतिखेर 4 जना थियो।
दरबन्दी 4जना थियो। विद्यार्थी सङ्ख्या चाहिँ
विद्यार्थी सङ्ख्या 150 जति थियो होला।
150 जति थियो भने अहिले 37।
अहिलेको टोटल विद्यार्थी सङ्ख्या बराबर एक कक्षामा एउटा कक्षामा विद्यार्थी थियो त्यति।
हो, यो हुनुको सबै कारण यहाँ बसाइसराई पनि खासै देखिएन।
बसाइसराई भन्दा पनि अब यो एरिया अब सेवा क्षेत्र सानो भयो।
ओहो हो
पहिले त अब लगभग 150-200 घर चाहिँ परतिर छ, यता 70 घर भनेपछि 270 भयो भनेपछि त्यति थियो सेवा क्षेत्र।
हो हो
अहिले 70 घरमा सीमित छ।
खासै बसाइसराई चाहिँ यहाँ देखिएन है।
बसाइसराई भन्दा पनि एउटा विदेशतिर जाने जो अहिले चलिरहेछ उहाँका श्रीमतीहरू चाहिँ फेरि बच्चाहरूलाई नै सहरतिर बस्छ।
ओहो, तराईतिर सहरतिर बसेर बोर्डिङमा पढाउने, त्यो कारणले गर्दाखेरि विद्यार्थीको सङ्ख्या घट्यो, जन्मदर पनि कम भयो यसो त होइन।
हो, त्यसो एउटा जन्मदर पनि कम भयो।
अनि अब अहिले 5 कक्षासम्म छ यहाँ। अनि दुईजनाले कसरी?
एउटा बाल विकासको हुनुहुन्छ एकजना म्याडम, अनि एकजना कासा हुनुहुन्थ्यो, उहाँले पनि 1-2 पिरियड लिइदिनु भएको छ।
हजुर हजुर हजुर
अनि एउटा सिकाइ केन्द्रबाट आउनुभएको छ म्याडम भनेको थियो नि, उहाँले पनि 2 पिरियड लिनुभएको छ।
हजुर
अनि बहुकक्षा चलाइरहेको।
ए त्यसो भइरहेको छ। अब यहाँका समस्याहरूको बारेमा सरकारसँग मागहरू यताउता
सरकारसँग त माग्दा माग्दै त अब दरबन्दी कटाउने काम भइरहेछ। अब के माग्ने हामीले, के माग्ने?
गाह्रो छ, माग्न पनि डर भयो। तर यो एउटा ऐतिहासिक विद्यालय हो होइन। जब हामीले भनिहाल्यो प्रजातन्त्रको स्थापना सँगसँगै देशैभरि विद्यालयहरू खुले र सुरुमै खुलेको विद्यालय बन्द हुने अवस्थामा पुगेको त होइन कतै भन्ने चाहिँ दरबन्दी काटिँदै जाँदाखेरि तपाईँहरूलाई शङ्का।
गत वर्षमा त्यही गाउँपालिकाबाट पत्र पठाएको थिएँ, अरू विद्यालय मर्ज गर्ने अथवा त्यही 1-5 चलाउने के गर्ने भनेर आएको थियो पत्र।
हजुर हजुर
अनि हामी 1-5 चलाइरहेको छौँ।
हो। स्थापनाको हिसाबले 2008 सालमै स्थापना भएका नजिक कुनै अरू विद्यालय
यहाँ छैन, पूर्वी रोल्पातिर छैन होला, उता लिबाङ भयो होला पछाडि।
लिगाङतिर होला।
यो एउटा बारी, ठुलो बारी, त्यो खेल मैदान नै हो भनेर भन्ने सुन्नमा आएछ।
हो हो हो
पछाडि चाहिँ अब व्यक्तिहरूले सबै कब्जा गर्दै गर्दै गएर सिद्धियो।
यति भयो।
यो पनि दरबारको एरिया हो। पछाडि विद्यालय राख्ने बेलामा विद्यालयमा गरेको।
दरबारको एरिया हो यो। दरबार भनेको गजुलकोट दरबार। यहाँ चाहिँ खास यो कुन राजाको रहेछ अन्तिम?
पुथासिंह त अन्तिम हो कि सुरुको अन्तिम?
ए पहिलो राजा
बहादुर शाहको पालामा एकीकरण भएको।
ए एकीकरण चाहिँ ए त्यति बेला चाहिँ भएको रहेछ। ए ऐतिहासिक ठाउँमा ऐतिहासिक स्कुल, कथा व्यथा धेरै बोकेको ठाउँ भन्नु पऱ्यो। यो ठ्याक्कै पहाडकै होइन, हुन त ती कोटहरू त्यति बेलाको त्यो 22-24 राज्यका हरेक ठाउँहरूका ती कोटहरू डाँडामै छन्। यो यहाँ ठ्याक्कै अब हुन्छ नि त, विद्यालय स्थापना गर्नको लागि मुख्य भूमिका कसले खेल्नु भएको रहेछ?
मुख्य भूमिका खडानन्द सुवेदी र ओबिलाल सुवेदी त्यति बेला।
त्यति बेला।
त्यसपछि अरू पनि छ त्यहाँ, हाम्रो इतिहास लेखेको छ।
हजुर, भन्नाले कतै शिलालेख छ कि छुट्टै?
तिनीहरू शिलालेख छैन, हामी पहिलेदेखि नै के अरे विद्यालयको बारेमा
ए त्यस्तोमा छ। हुन्छ, धन्यवाद।